दर्शकवृन्द, झट्ट हेर्दा यी कुनै नायिका जस्ती देखिने को हुन् त यिनी? एकचोटि यो भिडियो हेर्नुहोस् त। हो दर्शकवृन्द, उनी हुन् नेपाली क्रिकेट खेलाडी कृतिका मरासिनी। कृतिका मरासिनी पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेकी छिन्। पछिल्लो समय उनलाई सन्दीप लामिछाने जसरी नेपाली राष्ट्रिय स्तरमा चाहिँ जुन पुरुष टोली छन् त्यसमा चाहिँ सन्दीप लामिछानेलाई चर्चामा ल्याइन्छ भने, चर्चा छ सन्दीप लामिछानेको भने, कृतिका मरासिनीलाई पनि त्यत्तिकै सन्दीप लामिछानेको जस्तै एउटा उनको जो बलिङ छ, स्विङ बलिङ, अनि त्यसपछि टर्न गर्ने, अनि जुन उहाँको एक्सन पनि सेम छ सन्दीप लामिछाने जस्तै। हो दर्शकवृन्द, कृतिका मरासिनीलाई पनि सन्दीप लामिछानेसँग दाँज्न थालेका छन्। कृतिका मरासिनी लेडिज सन्दीप लामिछाने भन्दा पनि हुन्छ दर्शकवृन्द। उनले एउटै खेलमा 4 विकेट, त्यो पनि काठमाडौँ मेयर कपमा चाहिँ 4 विकेट लिएकी थिइन्। पछिल्लो समय उनी अब अन्तर्राष्ट्रिय स्तरमा हुने गेममा पनि उनले खेलिसकेकी छिन्, तर पनि अझ टप कति 26 हो कि कतिजनाभित्र चाहिँ पर्न सफल भएकी छिन्। भनेपछि कृतिका मरासिनी हेर्दाखेरि पनि त्यत्तिकै सुन्दर छिन्, हेर्दाखेरि मोह लाग्ने, माया लाग्ने हो दर्शकवृन्द। कुनै नायिकाभन्दा कम छैनन् उनी। नायिकालाई कतिपयले त उहाँलाई अब फिल्ममा पनि खेल्नु पर्यो भनेर पनि भनिरहेका छन्। कृतिका मरासिनी पछिल्लो समय सामाजिक सञ्जालकी चर्चित नेपाली महिला क्रिकेटर हुन्। सामाजिक सञ्जालमा उनको यति चर्चा छ कि उनी जति सुन्दर छिन्, सानै उमेरमा उनले क्रिकेटमा डेब्यू गरेकी छिन्। उनी धेरै धेरै भन्नाले यङ पनि छैनन्, सानै कलिली उमेरकी छिन्। तर उनले यो कलिलै उमेरमा चाहिँ यतिको सफलता पाउनु एउटा आफैमा गर्वको कुरा हो। हो दर्शकवृन्द, कृतिका मरासिनीका फ्यानहरू लाखौँ छन्। टिकटकमा त उहाँको भिडियो हालेर भिडियोमा धेरै सपोर्ट गर्नेहरू, उनको भिडियोलाई चाहिँ अब नायिकासँग दाज्नेहरू पनि धेरै थिए। तर कृतिका मरासिनी साँच्चैमा ब्युटिफुल छिन्। जति ब्युटिफुल छिन् त्यत्तिकै उहाँको क्रिकेटमा पनि त्यत्तिकै उत्कृष्ट प्रदर्शन छ। लेडिज सन्दीप लामिछाने भन्दा कुनै फरक नपर्ला। उनले पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आइरहेकी छिन्। तपाईँहरूलाई उहाँको भिडियोहरू हामी देखाउनेछौँ, उहाँको क्रिकेटका भिडियोहरू हामी देखाउनेछौँ। यो भिडियो हेर्नुहोस् र आफै मूल्याङ्कन गर्नुहोस् दर्शकवृन्द। कृतिका मरासिनी नेपाली राष्ट्रिय स्तरकी खेलाडीको बारेमा तपाईँहरूलाई आज हामीले थोरै भए नि जानकारी दिने प्रयास गऱ्यौँ। यस्तै भिडियोको लागि यो पेजलाई फलो गरी युनाइटेड टिभी नेटवर्क युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
कृतिका, सुरुमा बधाई छ तपाईँलाई, होइन? अन्डर 19 को नेसनलको कप्तान पाउनु भएको छ, होइन? समग्र टिम चाहिँ कस्तो छ?
नमस्ते। टिम चाहिँ एकदम ब्यालेन्समा छ, होइन? तर हाम्रो स्ट्रेन्थ भनेको चाहिँ बलिङ हो, तर दुइटै नै राम्रो छ एकदमै। टिम एकदम ब्यालेन्समा छ।
पछिल्लो समय हेर्ने हो भने तपाईँले कन्टिन्यू डोमेस्टिक खेल्दै आउनु भएको छ, होइन? हजुर। खेलाडी पनि चिनिराख्नु भएको छ। हजुर। खेलाडी चाहिँ कतिको छ त, कस्तो पाउनु भएको छ?
एकदमै, एकदम यङ्स्टर विथ ट्यालेन्ट्स, एकदमै ट्यालेन्टेड ट्यालेन्टेड प्लेयरहरू आइराख्नु भएको छ, होइन? एकदम टिम चाहिँ एकदम राम्रो छ।
ब्याटिङ, विशेष गरेर ब्याटिङ चाहिँ सिनियर होस् वा जुनियर, होइन, कमजोर मानिन्छ। तपाईँको यो टिममा चाहिँ कस्तो छ?
एकदम राम्रो छ।
जस्तो नयाँ क्याप्टेन हुनुभएको छ होइन, नयाँ रेस्पोन्सिबिलिटी थपिएको छ, त्यसले गर्दा आफ्नो पर्सनल पर्फर्मेन्समा चाहिँ कस्तो ह्याम्पर गर्छ कि गर्दैन, के जस्तो लाग्छ?
अब यस्तो एक्सपिरियन्स पनि हो होइन, पहिलेदेखि खेलेर आएको छु, कन्फिडेन्ट पनि छु र त्यस्तो आफ्नो पर्सनल पर्फर्मेन्समा पनि त्यति असर पर्छ जस्तो चाहिँ लाग्दैन। त अब नेपालको लागि क्याप्टेनसिप गर्दैछु, अलि प्रेसर त हुन्छ जो होइन, त्यही पनि त्यस्तो नर्भस चाहिँ छैन, कन्फिडेन्ट नै छु।
तपाईँले अन्डर 19 खेलिसक्नु भएको छ र 2019मा बेस्ट बलर पनि हुनुभएको थियो टिममा होइन, त्यो प्रदर्शनले गर्दा अहिले चाहिँ कतिको कन्फिडेन्ट छ?
हजुर, कन्फिडेन्ट नै छु, बलिङमा चाहिँ कन्फिडेन्ट नै छु।
अब अभ्यासको लागि के छ, खेल्न जानुभन्दा पहिला चाहिँ अभ्यास खेल्ने कुनै योजना वा कुनै?
हजुर, त्यो सिनारियो म्याचेसहरू चाहिँ खेल्ने नै भन्दै हुनुहुन्छ कोचेसहरूले पनि होइन, त्यो खेल्न पायो भने चाहिँ राम्रो हुन्छ। खेली पनि रहेको छौँ, ट्रेनिङहरू एकदम राम्रो मिलिरहेको छ।
अनि विपक्षीलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब कहिले नि आफ्नो अपोनेन्टलाई पनि कम त सोच्नु हुँदैन होइन, त्यही पनि we will go for the win. अब जितकै लागि जानेछौँ।
नेपालको लक्ष्य चाहिँ के रहन्छ?
वर्ल्ड कप क्वालिफाई गर्ने अनि क्वालिफाई पुग्ने र जित्ने।
विश्वकप खेल्नेमा टिम चाहिँ कतिको विश्वस्त छ तपाईँलाई क्याप्टनको रूपमा?
हजुर?
विश्वकप खेल्नेमा चाहिँ टिम चाहिँ कतिको विश्वस्त छ?
टिम एकदम राम्रो छ होइन हाम्रो, र त्यही हो, अब प्लेयरको पर्फर्मेन्स अनुसारले फरक पर्ने हो, गेम हो, त्यसरी पहिले नै भन्न सकिनँ, तर एकदम ब्यालेन्स छ, टिम चाहिँ एकदम राम्रो छ, स्ट्रङै छ हाम्रो टिम।
जस्तो नयाँ खेलाडी हुनुहुन्छ होइन, धेरै नयाँ खेलाडी हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि टिममा चेन्जेसहरू आएको छ, अनि कस्तो अब नयाँ खेलाडीको प्रदर्शन चाहिँ कस्तो छ पहिलाको, अब तपाईँ एक्सपिरियन्स होल्डर भइसके।